जय श्री हरि, जय श्री स्वस्थानी माता, ओम नमः शिवाय। विक्रम सम्वत 2081 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा हजुरहरू समक्षमा हामीले श्री स्वस्थानी व्रतकथा माघ महात्म्यले सहित भएको पुरा जस्तो पुस्तकमा छ तस्तै वाचन गरेर श्रवण गराउँदै आइरहेका छौँ। आज हामी आजको नयाँ भाग, भाग 8 मा उपस्थित भइसकेका छौँ। समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्द, आज 8 अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्ग हजुरहरूले श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। अत्यन्त यो पावन समयमा अरू केही नसके तापनि पुरा पुरा श्री स्वस्थानी व्रतकथा महात्म्यलाई मात्र पनि श्रवण गरिरखिन्छ भने जन्म जन्मान्तरदेखिका पाप नाश भएर जान्छ र सुख शान्ति समृद्धि उनै भगवतीको कृपाले हजुरहरू सबै सबैलाई प्राप्ति होस्। विश्वास हो फलदायक, विश्वास भयो भने अवश्यमेव फल पनि मिल्नेछ। हजुरहरू जतिले वैदिक सनातन धर्मको प्रचारका लागि भिडियोलाई सेयर गरिदिनु भएको छ र हामीलाई थप हौसला प्रदान गरिदिन लाइक कमेन्ट गरिदिनु भएको छ, हजुरहरू सबै सबैलाई मुरी मुरी धन्यवाद भन्दै आउनुहोस्। अब सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भयो भने अब कसको के चल्दछ र? जुन चक्र लिई भगवान श्रीहरि विष्णु खडा हुँदा स्वयं शिव उनै भगवान भोलेनाथ पनि टिक्न सक्नुहुन्न थियो, त्यस्ता नारायण पनि यो युद्ध छोडेर भाग्नुभयो। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो। यस्ता प्रकारले भन्दै दश दिशातिर भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी, नागले झैँ लामो लामो सास फेरी, वर्षाकालको मेघ गर्जे झैँ गर्जे तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए। भूमिमा ढलाउनु भयो कसले? उनै वीरभद्रले। र भन्न लाग्नुभयो, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको अनेक निन्दा गरिस, आफ्नी छोरीको हत्या पनि गरिस। त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो, त्यसलाई नडाके मलाई के होला भनी त्रिलोकका उनै ईश्वर, उनै परमेश्वर, उनै भगवान श्री महादेवको ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई पनि सन्तोष होला, हामीलाई पनि आनन्द मिल्ला। तँलाई अब यही यज्ञमा होम्न पाए सबैलाई शान्ति मिल्नेछ। यस्ता प्रकारले अनेक प्रकारका वचन भनी अनेक तरहले बोध गराई, उसलाई ज्ञान गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा वीरभद्रले होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत, विषम ज्वर र श्री महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी यस्ता प्रकारले स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्दा केराको थाम जसरी ढल्दछ त्यसरी नै केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन् र भन्न लागिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयौ? हे स्वामी, तपाईँ कता जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्ता यस्तो अवस्था भयो। हे मूढ, हे मूर्ख, व्यर्थको अभिमान मनमा लिएर उनै भगवान शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन, उनलाई कुनै ज्ञान पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? हे प्रभो, मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्, मलाई स्वामी वरदान रूपमा दिनुहोस्। हे प्रभो, हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु यो अनुचित हो, यो राम्रो होइन। हे प्रभो, सृष्टि स्थिति अनि संहार गर्ने उनै महारुद्र पनि तपाईँ हुनुहुन्छ। हे प्रभो, श्री महादेव पनि तपाईँ हुनुहुन्छ। आदि मध्य अन्त्य नभएका ब्रह्मा, विष्णु, शिव जे भने पनि तपाईँ नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनुहोस्। यति भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्प वृष्टि गर्न लागे। आकाशबाट पुष्प वृष्टि गरी भन्न लागे, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी देवताहरूले आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म अत्यन्त प्रसन्न भएँ र तिमीलाई स्वामी वरदान पनि दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ, मैले अघि नै अग्निकुण्डमा होमिदिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, यी पशु समान रहेछन्, त्यसैले पशुको शिर नै जोरेर म बिउताइदिन्छु। अतः यो पशु हो, यसैले पशुकै टाउको जोरिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले पनि हुन्छ भनिन्। वीरणीले स्वीकार गरिन्। हुन्छ भनी अञ्जली जोरेर उनै वीरणी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाउनुभयो र बोकाको टाउको अरूले ल्याइदिइसकेपछि उनै वीरभद्रले पछाडितिर यानि कि पछिल्तिर मुख फर्काएर उनै दक्ष प्रजापतिको शरीरमा बोकाको टाउको जोरी दक्ष प्रजापतिलाई जिलाइदिनुभयो। वीरभद्रले बिउजाइदिनुभयो प्राण भरेर। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा अत्यन्त सन्तोष मानिन् र सन्तोष मानी छाग मुख यानि कि बाख्राको मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत गर्न लागे, प्रणाम गर्न लागे। दण्डवत प्रणाम गरी आफ्नो घरतिर गए। यता वीरभद्र र श्री महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरेर सबैको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी भगवान शिवजीलाई दण्डवत प्रणाम गरे र दण्डवत प्रणाम गरेर भन्न लागे, हे ईश्वर, हे प्रभु, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षकलाई मारी दक्षको शिर छुट्याएर यानि कि दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीनभावले विलाप गर्न लागिन्। हे प्रभु, वीरणीले आएर दीनभावले विलाप गरिन्, रोइन्, कराइन्। त्यो देखिसकेपछि मनमा करुणा आयो र त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडितिर मुख फर्काएर यानि कि पछाडितिर मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आए। यति भनी बिन्ती गरे। वीरभद्रले यस्ता प्रकारले बिन्ती गरे र श्री महादेव पनि यो कुरा सुनेर अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भई भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवैजना धन्य रहेछौ, धन्य रहेछौ। म पनि अत्यन्त प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा उनै भगवान श्री महादेवले लीन गराउनुभयो, यानि कि आफ्नो शरीरमा प्रवेश गराउनुभयो। त्यसपछि भगवान श्री महादेवले प्राणप्रिया सतीलाई सम्झनुभयो। आफ्नो साथमा सती देवी नभएको बुझी सबै अगाडिका कुराहरू सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा भगवान श्री महादेव पुग्नुभयो र त्यो स्थानमा पुगेर हेर्नुभएको त हेर्दा अग्निकुण्डमा सतीदेवी सुतिरहेकी देख्नुभयो र सुतिरहेकी सतीदेवीलाई देखिसकेपछि उहाँले विलाप गर्न लाग्नुभयो। भन्नुहुन्छ, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ हे देवी। यसरी भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ उनै भगवान श्री महादेव भूमिमा ढल्नुभयो र भूमिमा लडी मूर्छा पर्नुभयो।
केही बेरमा मूर्छाबाट बिउझनुभयो, चेत आयो र मूर्छाबाट बिउजिएर फेरि भन्न लाग्नुहुन्छ, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि त व्यर्थ भयो। हे देवी, मलाई एक क्षण पनि एक्लै छाड्दैनथ्यौ, मेरै छेउमा बसिरहन्थ्यौ, मलाई एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथाहरू पुराणहरू सुनिरहन्थ्यौ। हे देवी, मेरो वचन नमान्दा तिम्रो यो गति भयो। मैले त भनेकै थिएँ त्यहाँ जानु हुँदैन, नबोलाएको ठाउँमा जानु हुँदैन, तर मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ हे देवी भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर आउँथ्यौ र सुनको कमण्डलु लिई गोडा धोइदिन आउने गर्दथ्यौ, आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्दथ्यौ। अब यी वस्तुहरू कसले राख्देला? अब मेरो कसले ख्याल गर्ला? हे देवी, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? हे देवी, यसरी भन्दै कहिले उनै सती देवीलाई काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गर्न लाग्नुभयो। उनै श्री महादेवले यस्ता प्रकारका शोक गरी सतीदेवीको मृत शरीरलाई पिठ्यौमा बोक्नुभयो र पिठ्यौमा बोकी बौलाहा जस्तै गरेर पृथ्वी भ्रमण गरेर हिँड्न लाग्नुभयो। पृथ्वी भ्रमण गरी उनै भगवान श्री महादेव हिँड्नुभयो। श्री महादेवले पीठमा बोकेकी हुनाले उनै सतीदेवी कुनै पनि गलित वा दुर्गन्धित केही पनि भएनन्, यानि कि उनै भगवान श्री महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही पनि सतीदेवी भएनन्। केवल सतीदेवी निदाएकी जस्ती भएर भगवान श्री महादेवको पीठमा रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस वर्णनम नाम अष्टमोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।